विषय छ भन्छु, दुईवटा विषय। यो रायोको एउटा दाना जस्तो हो जुन चाहिँ भुइँमा छरिँदा पृथ्वीमा हुने सबै बिउहरूभन्दा के हुन्छ? सानो हुन्छ। अब यो रायोको दाना भनेको के हो? तपाईँ र म अब सम्झिनुहोस् है, आज हामी आराधना गर्नेहरूले, परमेश्वरको उपासना गर्नेहरूले चाहिँ बुझ्नुपर्ने चाहिँ के हो? एउटा विषय हो। यो रायोको दाना भनेको को? तपाईँ र म। अब बुझिने भाषामा भन्दछु, प्रभुको के भन्छ? मण्डली। अझ बुझिने भाषामा चाहिँ भन्नुपर्दा प्रभु यीशु मसीहलाई व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा उसले के गरेको? विश्वास गरेको व्यक्ति के हो? त्यो रायोको दाना हो। अब यो जमिनमा छरिँदा के हुन्छ भन्छ, यो सबभन्दा बिउहरूमध्ये यो चाहिँ सानो हुन्छ अरे क्या। अब चाहिँ आउनुहोस् है 32 पद। तर छरिएपछि यो बढ्छ भन्छ। जब जमिन मुनि रायोको दाना जान्छ, अब त्यो रायोको दाना के गर्छ भन्छ? मर्छ। शारीरिक जीवन उसको के हुन्छ भन्छ? ऊ मर्छ। मरिसकेपछि फेरि ऊ चाहिँ के गर्छ भन्छ? पलाउँछ। यो चाहिँ प्रकृतिको नियम छ। जब ऊ चाहिँ पलाउँछ, अब ऊ चाहिँ के गर्छ? बढ्छ भनेर चाहिँ भन्छ। यसकारण यो रायोको दाना चाहिँ के गर्नु? जमिनमा जानु भनेको के हो? मर्नु हो। यसकारण जुन दिन प्रभु यीशु मसीहलाई हामीले व्यक्तिगत रूपमा विश्वास गऱ्यौँ, त्यो दिन हामी पापको लागि के गर्यौँ? मर्यौँ। यसकारण पापको लागि चाहिँ मरेको व्यक्ति अब त्यो के छ? आराधनाको चाहिँ योग्य छ। त्यो व्यक्तिले धन्यवाद चढाउने हो। आज संसारमा कैयौँ मानिसहरूलाई तपाईँहरूले चाहिँ हेर्नुहोस्, धेरै उपासना गर्नेहरू मान्छेलाई चाहिँ हेर्नुहोस्, क्रिस्चियन बाहेक अरू कसैले पनि यसरी हृदयमा अनि आत्मामा के गर्नु सक्दैन? परमेश्वरको उपासना गर्न सक्दैन। तर आज क्रिस्चियनहरू मात्रै यस्तो एउटा चाहिँ के भन्छ उपासक हो जसले हृदयमा परमेश्वर के गर्न सक्छ भन्छ? आराधना गर्न सक्छ, उपासना चाहिँ गर्न सक्छ। यसकारण मर्नु, जमिनमा गाडिनु भनेको के हो? मर्नु। अब हेर्नुहोस् 32 पदमा फेरि पनि ल, तर छरिएपछि यो बढ्छ र सबै सागपातहरूभन्दा के हुन्छ? ठुलो हुन्छ। बढ्नु भनेको के हो? उम्रिनु भनेको के हो? रायो जमिनमा चाहिँ जब भित्र गयो, अब केही समयको लागि के गर्यो? मर्यो, पापमा मर्यो। अब उम्रिनु भनेको के हो? पुनरुत्थान हो। के हो रे? पुनरुत्थान। यसकारण प्रभु यीशु मसीहसँगै उहाँको सामर्थ्यमा उहाँमाथि विश्वास गर्दा हुँदै उहाँसँगै उहाँ बादलमा भेट्नुको लागि चाहिँ मेरो आत्मा के हुन्छ? पुनरुत्थित हुन्छ भनेर जसले हृदयमा विश्वास गरेको छ, आज त्यो व्यक्ति के हो? परमेश्वरको आराधना गर्ने व्यक्ति हो। कारण मैले बताएँ है। यसकारण यो चाहिँ पुनरुत्थानका परमेश्वरको हामीले के गर्छौँ? उपासना गर्छौँ भने अब प्रभु यीशु मसीहमा भएको पुनरुत्थान चाहिँ के हो त? कति कुराको विषयमा चाहिँ परमेश्वरसँग चाहिँ पुनरुत्थान छ। यति धेरै कुरा चाहिँ लेख्छ कि बाइबलमा। आज कसको उपासना गर्दैछौँ हामीले? जिउँदो परमेश्वरको। कसरी उपासना गर्दैछौँ? पापमा मरेर उद्धारको निश्चयतामा के गरेको? आएको आत्मा, अथवा चाहिँ पुनरुत्थानमा चाहिँ जाने निश्चयता भएको आत्माले परमेश्वर के गर्छ? उपासना गर्दछ, आराधना गर्दछ। यो एउटा कुरा भने अब प्रभु यीशु मसीह किन पुनरुत्थान कुन कुन कुरामा छ त प्रभु यीशु मसीहको पुनरुत्थान, जसको आज हामीले के गर्छौँ? उपासना गर्छौँ। हामीले बुझ्नु पर्यो नि, म क्रिस्चियन भएर, मेरो बाबा मेरो आमा क्रिस्चियन भएर म उहाँहरूसँगै चर्चमा गएर उहाँ जसरी घुँडा टेक्नुहुन्छ म पनि त्यसरी घुँडा टेकेर परमेश्वरको उपासना गर्छु भन्ने कुरो हुँदैन, त्यो हुन सक्दैन। व्यक्तिगत कुरा हो यो। के हो यो उपासना भन्ने कुरा? व्यक्तिगत कुरा, बुझ्नुहुँदैछ? यसकारण हामीले उपासना गर्ने परमेश्वर अथवा चाहिँ प्रभु यीशु मसीह पुनरुत्थानका परमेश्वर भनेर चाहिँ हामीले भन्दछौँ। तर आज म चाहिँ बुझाउँछु है तपाईँहरूलाई। अब आउनुहोस्, जब उहाँ चाहिँ शरीरमा हुनुहुन्थ्यो अनि शरीरमा हुँदा प्रभु यीशु मसीहसँग के छ? सामर्थ्य छ, पुनरुत्थानको कुरा छ। के कस्तो कुरा छ ल पढ्नुहोस् त, मर्कुसको किताब 2:5, मर्कुसको किताब 2 अध्यायको चाहिँ 5 पद, पुनरुत्थानको कुरा गर्छु म। 2:5 मर्कुसको किताब
येशूले तिनीहरूको विश्वास देख्नुभयो।
देख्नुभयो,
तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए।
भन्नुभयो, तिम्रा पापहरू के भए? तिमीलाई क्षमा भए। जब उहाँ चाहिँ शरीरमा हुनुहुन्थ्यो, उहाँसँग के छ? पाप क्षमा गर्ने के छ? अधिकार छ। अब लुकाको किताब आउनुहोस् त, 7 अध्यायको चाहिँ 14 अनि 15 पद। उहाँ चाहिँ शरीरमा हुँदाको कुरा गर्दैछु है मैले। लुकाको किताब 7 अध्याय
अनि उहाँले आएर अड्ली छुनुभयो र ती बोक्नेहरू
टक्क अडिए हजुर।
अडिए। अनि उहाँले भन्नुभयो,
अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु उठ।
म तिमीलाई भन्छु,
ल हेर्नुहोस् है, सुन्नुहोस्, कसको आज आराधना गर्दैछौँ हामीले? जब उहाँ शरीरमा आउनुहुन्थ्यो, उहाँ कलवरी क्रुसमा बलिदान हुनुभन्दा अगाडिको घटना हो यो। उहाँ प्रभु यीशु मसीह कलवरी क्रुसमा बलिदान हुनुभएकै छैन। अब उहाँमा के छ अरे? पाप क्षमा गर्ने अधिकार छ, मर्कुस 2:5 अनुसार। भने लुकाको किताब 7 अध्याय 14 अनि 15 पद अनुसार उहाँ क्रुसमा बलिदान हुनुभन्दा अगाडि नै उहाँसँग के छ? पुनरुत्थानको कुरा छ। उहाँले छुनुभयो मरेको लासलाई, त्यो लास त्यो चाहिँ विधवाको छोरो के गर्यो भन्छ? बौरेर उठ्यो। यसकारण आज हाम्रो आराधना अनि धन्यवाद दिने अनि हाम्रो हृदयले जुन चाहिँ प्रशंसा गर्ने विषय छ नि, जुन चाहिँ ईश्वरको कुरा छ नि, यो ईश्वर कस्तो रहेछ अरे? पुनरुत्थित ईश्वर रहेछ। अनि जसको आराधना आज कसले गर्छ भन्छ? अहिले हामीले पढ्दै थियौँ, रायोको दाना के गर्छ? जमिनभित्र जाँदा चाहिँ मर्छ, उसको पाप के हुन्छ? क्षमा हुन्छ, जसले मुक्तिदाताको रूपमा प्रभु यीशु मसीहलाई विश्वास गर्छ। अनि ऊ चाहिँ त्यो रायोको पात के गर्छ अरे? बढ्छ, विश्वासमा चाहिँ के गर्छ? बढ्छ, अथवा चाहिँ पुनरुत्थानमा ऊ चाहिँ पुगेको चाहिँ निश्चयता उसको हृदयमा जब उसको हृदयमा चाहिँ हुन्छ, तब मात्र त्यो साँचो वास्तविक मण्डली बन्दछ। के भन्छ अरे? वास्तविक मण्डली बन्दछ। यसकारण पाप क्षमा भएको, पुनरुत्थानको चाहिँ निश्चयता भएको वास्तविक मण्डलीले जीवित परमेश्वरको के गर्ने हो? उपासना गर्ने हो। हाम्रो उपासना भने कसको उपासना रे? जीवित परमेश्वरको। कारण मैले बताएँ नि, प्रभु यीशु मसीह शरीरमा छँदा पनि उहाँसँग यस्तो सामर्थ्य छ, पुनरुत्थानको सामर्थ्य छ भने। अब अर्को कुरा चाहिँ म तपाईँलाई बताउँछु है। प्रभु यीशु मसीह जब कलवरी क्रुसमा चाहिँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अरे? कलवरी क्रुसमा। तपाईँ हामीलाई थाहा छ, म चाहिँ सरासर भन्छु है, समयको अभाव होला। एकातिर के दुईतिर के टाँगिएका छन् उहाँ सँगसँगै डाकुहरू दुवैतिर। अनि एउटाले चाहिँ बडो के गर्छ भन्छ, प्रभु यीशु मसीहलाई चाहिँ तुच्छ ठान्छ। तर एउटाले के भन्छ, हे प्रभु आज नै मलाई स्वर्ग के गर्नु भन्छ, स्वर्ग लैजानुहोस् भनेर चाहिँ भन्छ। त्यति बेला प्रभु यीशु मसीहले के भन्नुहुन्छ? बलिदान हुनुभएको छैन नि। त्यति बेला के भन्नुहुन्छ? तिमी आज मसँग कहाँ जान्छौ रे? स्वर्गमा जान्छौ। प्रभुले भन्नुहुन्छ कि भन्नुहुन्न? भनेपछि यो प्रभु यीशु मसीह को रहेछ? पुनरुत्थानको परमेश्वर। यसकारण यस्तो परमेश्वरको हामीले के गर्दैछौँ? उपासना गर्दैछौँ। भने जब उहाँ चाहिँ के गर्नुभएको छ? क्रुसमा चाहिँ जब मर्नुभयो, आउनुहोस् त मत्तीको किताब 27 अध्याय है, हामीले जान्दछौँ यो कुरा। उहाँको चाहिँ मृत्युमा पनि के छ भन्छ? पुनरुत्थान छ भनेर चाहिँ बाइबलले भन्छ। मत्तीको किताब 27 अध्याय। अब हामी चाहिँ यहाँनिर चाहिँ पढ्छौँ है, मसँग चाहिँ माइक भएको हुनाले चाहिँ म चाहिँ पढिदिन्छु। 27 अध्याय 50 पद पढ्दैछु मैले, हेर्नुहोस् है, सुन्नुहोस्। यीशुले फेरि ठुलो स्वरले कराएर प्राण के गर्नुभयो? छोड्नुभयो। यो चाहिँ के हो? मरेको। प्रभु यीशु मसीह सारा संसारका मानिसहरूका लागि के गरेको? मरेको। अनि उहाँ चाहिँ मर्दा हुँदै अब चाहिँ के भयो? 51 पद पढ्दैछु है। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर के गर्यो? च्यातियो। अनि पृथ्वी हल्लियो र चट्टानहरू के गर्यो भन्छ? फाटे भनेर भन्छ। अब 52। अनि चिहानहरू के गरे? खुलिए। पुनरुत्थान। प्रभु यीशु मसीह भन्दा अगाडिका विश्वासीहरूको चाहिँ के भयो? पुनरुत्थान भयो। हेर्नुहोस् है, आज आराधना भनेको के रहेछ?
कति महत्त्वपूर्ण छ। कसको हामी गर्दो रहेछ? जिउँदो परमेश्वरको, जससँग के छ अरे? पुनरुत्थान छ। आज कसले गर्छ? पाप क्षमा भएर चाहिँ स्वर्ग जाने चाहिँ निश्चयता भएको अथवा चाहिँ पुनरुत्थानको चाहिँ वास्तविकतालाई उसले के गरेको? आत्मामा चाहिँ आत्मसात गरेको व्यक्तिले के गर्छ? उपासना गर्छ। उहाँको मृत्युमा पनि अब के भयो भन्छ? चिहानहरू खोलिए र सुतेका पवित्र जनका धेरै शरीरहरू बौरेर के गरे भन्छ? उठे भनेर भन्छ। उहाँको मृत्युमा पनि के भयो अरे? पुनरुत्थान। भने उहाँको पुनरुत्थानपछि अब के हुन्छ त? हामीले प्रतिज्ञा पाएका छौँ नि। के पाएका छौँ? प्रतिज्ञा। म जसरी गएको छु त्यसरी नै म तिमीहरूलाई के गर्न आउँछु रे? भेट्न आउँछु। प्रेरितको किताब 1 को कति 11 पदमा त्यो कुरा चाहिँ लेख्छ। हेर्नुहोस् है, उहाँको चाहिँ पुनरुत्थानपछि अब एउटा कुरा पढेँ यहीँबाट मैले, मत्तीको किताब 27 को कति 53 पनि म पढ्छु है, आउनुहोस्। अनि उहाँको बौरी उठाइ भएपछि तिनीहरू चिहानबाट निस्केर पवित्र सहरभित्र पसे रे। उहाँको पुनरुत्थान भइसकेपछि कहाँ गए त्यो चिहान खोलिएका आत्माहरू? पवित्र सहरमा तिनीहरू चाहिँ के गरे? प्रवेश गरे। कस्तो अन्यलता भन्ने कुरा छँदै छैन। यसै कारण आज पाप क्षमा भएर निश्चयतासित प्रभु येशू मसीहको नाउँमा सुतेका हरेक पवित्र जन यो पवित्र सहरमा के गर्छ? प्रवेश गर्छ। अनि त्यही पवित्र जनहरूलाई बादलको सवारीमा प्रभुले के गर्नुहुन्छ? भेट्नलाई चाहिँ आउनुहुन्छ। यो चाहिँ पुनरुत्थान भइसकेपछि के हो घटना? पढ्नुहोस् त, भर्खरै मैले भन्दै थिएँ प्रेरितको किताब 1 को चाहिँ के 11। यो चाहिँ हामीलाई के भयो पुनरुत्थानपछि अब?
अनि उनीहरूले भने, हे गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ?
अनि उनीहरूले भने, हे गालीलका मानिसहरू उभिँदछौ,
तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु भएको यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको देख्यौ।
तिमीहरूको बीचबाट यही सुने यही प्रकारले आउनुहुनेछ, यही प्रकारले आउनुहुनेछ अरे। हेर्नुहोस् त कस्तो प्रकारको प्रतिज्ञा मिल्यो हामीलाई उहाँको पुनरुत्थानपछि। ल्याउन आउने प्रतिज्ञा मिल्यो अरे, बुझ्नुहुन्छ? त्यसो भनेपछि आज हामीले गरेको चाहिँ उपासना यस्तो ईश्वरको गर्दो रहेछ हामीले। कसरी बुझ्दै हुनुहुन्थ्यो अहिलेसम्म होइन प्रभु यीशु मसीहलाई? उहाँको पुनरुत्थानपछि हामीलाई के मिलेको छ? प्रतिज्ञा मिलेको छ। उहाँ चाहिँ ल्याउन आउनुहुन्छ। अब चाहिँ थोरै कुरा, पहिलो थेसलोनिकी किताब म सँगसँगै आउनुहोस्, 4 अध्याय, 4 अध्यायको चाहिँ हामी चाहिँ पढ्छौँ। ल, पहिलो थेसलोनिकीको किताब 4 अध्याय 16, 17 अनि 18 पद। यो चाहिँ उहाँको आगमनको कुरा हो, यो चाहिँ पुनरुत्थानको कुरा छ, बादलको सवारीको कुरा हो है। ल ल पढ्नुहोस्।
किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीसित
किनकि आवाजमा परमेश्वरको तुरहीसित
स्वर्गबाट ओर्लानु
स्वर्गबाट ओर्लनु हुनेछ,
ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रीष्टमा मरेकाहरू पहिले के गर्नेछन्? बौरेर चाहिँ उठ्नेछन्। अनि त्यसपछि
त्यसपछि हामी जीवित र
हामी जीवित
रहेकाहरू
र रहिरहेकाहरू प्रभुलाई आकाशमा भेट्नका निम्ति
प्रभुलाई भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठ्नेछौँ।
उनीहरूसित एकसाथ बादलहरूमा हामी के गर्छौँ? उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
अनि यसरी हेर्नुहोस् त कस्तो कुरा रहेछ यो। उहाँको पुनरुत्थानपछि हामीले प्रतिज्ञा पायौँ 1:11 प्रेरित। तर थेसलोनिकी 4 को चाहिँ 16, 17, 18 पदले के भन्छ? त्यो प्रतिज्ञालाई पुरा गर्छु भन्छ, बादलमा आउनुहुन्छ भन्छ। यो चाहिँ महासङ्कष्टकालभन्दा के हो? पहिलाको कुरा, त्यो चाहिँ पुनरुत्थान हो। बादलमा चाहिँ भेट्न जाने चाहिँ कुरा हो है। अनि यो सारा संसारका मानिसहरूको पनि पुनरुत्थान हुन्छ। त्यो चाहिँ कसको अगाडि रे? सेतो सिंहासनको अगाडि। त्यो चाहिँ सबभन्दा पछाडिको पुनरुत्थान हुन्छ। अनि त्यो जति पनि सबभन्दा पछाडि न्यायको समयमा चाहिँ पुनरुत्थान हुनेहरू चाहिँ सबैको के हुन्छ? न्याय हुन्छ। अनि सबैजना कहाँ जान्छन्? नरकमा चाहिँ फालिन्छन् भनेर चाहिँ बाइबलले भन्छ। र त्योभन्दा अगाडिको चाहिँ पुनरुत्थान कतिवटा रहेछ? बादलको सवारीको पुनरुत्थान अनि 1000 वर्ष राज्यमा प्रवेश गर्नुको लागि के हुने? त्यसरी काटिएकाहरूको पुनरुत्थान। समय चाहिँ भएन कि होइन, मसँग प्रश्न पार्नुपर्ने। यसकारण आउनुहोस् त यो प्रकाशित वाक्य किताब 20 अध्याय। यो यस्तो प्रकारको पुनरुत्थान हो जो कहाँ छ भन्छ, सेतो सिंहासन अगाडि भएको पुनरुत्थान। तपाईँले त्यो 11 पददेखि चाहिँ पढ्दै जानुभयो भने चाहिँ समुद्रले पनि दिन्छ भनेर चाहिँ भन्छ, जमिनले पनि के गर्छ भन्छ, तिनीहरूलाई चाहिँ मरेकाहरूलाई चाहिँ दिन्छ भन्छ। ल 13 पददेखि पढ्छु है, मसँग माइक भएको हुनाले मैले पढ्छु। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको के गर्यो, न्याय गरियो। एकदमै यो चाहिँ पछाडि 1000 वर्षपछि के गरिने न्याय हो। यो चाहिँ बडो डरलाग्दो। जसले ख्रिस्टमा विश्वास गर्दैनन् त्यति बेला सबैजना के गर्छन्, बौरेर उठ्छन्। अनि ख्रिस्टमा विश्वास गर्नेहरू कति बेला चाहिँ बौरेर उठ्दो रहेछ? पहिलो थेसलोनिकी किताब 4 अध्याय 16, 17, 18 पद। अनि 1000 वर्षको राज्य छ नि यहाँनिर 20 अध्यायमा यो कुरा चाहिँ के गर्छ, लेख्छ। त्यहाँ चाहिँ बौरी उठ्नेहरू चाहिँ को हो? निशान लिन चाहिँ इन्कार गर्नेहरू चाहिँ बौरी उठेर तिनीहरू चाहिँ कहाँ प्रवेश गर्यो भन्छ, 1000 वर्षमा। यो चाहिँ दुई प्रकारको जुन चाहिँ बौरी उठाइसकेपछि यो 20 अध्यायको चाहिँ के हो, यो भर्खरै पढेको 13 पद, यो चाहिँ सबै विश्वास नगर्नेहरूको चाहिँ पुनरुत्थान हुन्छ। अब चाहिँ यहाँनिर भन्छ है 14 पद, अनि मृत्यु र नरक आगोको कुण्डभित्र फ्याँकिए, यो के हो भन्छ, दोस्रो मृत्यु। यसकारण आज हामी आराधना अनि उपासना गर्नेहरू यो दोस्रो मृत्युबाट हामी चाहिँ के गरेको छ, बचाइएका छौँ। यसकारण हामी चाहिँ बडो सावधानी हुनुपर्छ, हामीले आफूलाई आफूलाई चाहिँ बचाउनुपर्छ अनि शुद्धतामा पवित्रतामा हामीले के गर्नुपर्छ, आराधना गर्नुपर्छ। यसकारण उपासना आज हामी कसको गर्दो रहेछौँ, जिउँदो पुनरुत्थित प्रभुको। कसरी गर्दो रहेछौँ? पाप क्षमा भएर पुनरुत्थानको केमा आएर, निश्चयतामा आएर, अथवा चाहिँ उद्धारको चाहिँ निश्चयतामा आएको आत्माले के गर्दो रहेछ, परमेश्वरको चाहिँ उपासना गर्दो रहेछ। आराधना भनेको यो, परमेश्वरको प्रशंसा भनेको यो। अनि पाप क्षमा भएको उद्धारको निश्चयतामा आएको आत्माले परमेश्वरलाई हृदयबाट प्रशंसासहित उहाँको आराधनासहित के दिन्छ अरे, धन्यवाद दिन्छ। अहिले हामीले ओठको शब्दले जुन चाहिँ चढाउँछ नि, यो चाहिँ के हो, धन्यवादको कोसिलो। तर आराधना भन्ने कुरा हाम्रो जीवनभरि चाहिँ गरिरहने कुरा हो। यसकारण सङ्गति भन्ने कुरा जुन चाहिँ बाइबलमा राखिदिएको छ नि, तपाईँले सम्झिने होला, शनिबार, बिहिबार, मङ्गलबार हामी भेट हुँदाखेरि, चर्चमा भेट हुँदाखेरि त्यो चाहिँ मात्रै सङ्गति त्यो होइन, त्योभन्दा अरू सङ्गति छ। जब तपाईँको अगाडि पाप आउँछ, तपाईँले पाप गर्नुदेखि तपाईँ डराउनुहुन्छ, त्यो चाहिँ के हो, सङ्गति हो। कससँग? परमेश्वरसँग। व्यक्तिगत रूपमा पल पलमा हामीले के गर्छौँ, सङ्गति गर्छौँ। यसकारण प्रेरित 2:42 लेखिएको जुन चाहिँ सङ्गति भन्ने कुरा तपाईँले मेरो शारीरिक भेटको कुरा मात्रै गर्दैन। त्यो कुराले जब तपाईँले व्यक्तिगत रूपमा बिहान उठेर बाइबल पढ्न सक्नेहरूले के गर्छौँ, बाइबल पढ्छौँ, त्यो चाहिँ के हो, सङ्गति हो। व्यक्तिगत रूपमा प्रार्थना गर्छौँ, त्यो के हो, सङ्गति हो। तपाईँ एक्लै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, तपाईँको अगाडि चाहिँ चिया आयो, त्यो होटेलका साहुहरूसँग, त्यो टेबलमा वरिपरि बस्नेसँग नडराइकन तपाईँ प्रभुलाई धन्यवाद दिनुहुन्छ, त्यो के हो, परमेश्वरसँगको सङ्गति हो। बुझ्नुहुन्छ? यसकारण आज आराधना कसले गर्छ त? पल पलमा चाहिँ परमेश्वरसँग चाहिँ सङ्गति गरेको भेटेको व्यक्तिले के गर्छ, परमेश्वरसँग आराधना गर्छ। जबसम्म तपाईँको परिवारमा छोराछोरी छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँग छोराछोरी छ, उनीहरूले बाइबल पढ्न जान्दैनन् अथवा चाहिँ जान्दछन्, सुन्न सक्छन्, अनपढ छन् तपाईँको परिवारमा, उनीहरूले बाइबल पढ्न सक्दैनन्, तर उनीहरूसँग बसेर बाइबल पढाएर बिहान बेलुका उनीहरूसँग चाहिँ पारिवारिक सङ्गति गर्नुहुन्छ, त्यो चाहिँ के, परमेश्वरसँगको सङ्गति। यो चाहिँ आत्मिक क्रमलाई जब तपाईँ मैले आफ्नो आत्मामा चाहिँ जीवन्त राखेका छौँ भने त्यो आत्मा के हो, पुनरुत्थानलाई चाहिँ भेट्ने निश्चयतामा पुगेको के हो, आत्मा हो। यस्तो प्रकारको आत्मा अथवा चाहिँ त्यो प्रकारको चाहिँ क्रिस्चियन जीवनले पुनरुत्थित प्रभुलाई हामीले के दिन्छौँ, धन्यवाद दिन्छौँ। बुझ्नुहुन्छ? अब आउनुहोस् भजनको किताब 70 अध्याय, त्यहाँबाट म चाहिँ एउटा पद मात्रै पढाएँ है, अनि हामी समय छैन, हामी चाहिँ आराधनामा जान्छौँ। 70 भजनको किताब 70 अध्याय। अब यहाँबाट म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ पद पढाउँछु, 4 पद है। तपाईँको खोजी गर्नेहरू सबै तपाईँमा के गरून्? रमाउन् र आनन्दित होउन्, अनि तपाईँको उद्धारलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको के होस्? बढाइ होस्। यो चाहिँ के हो? आराधना हो, उपासना हो। यहाँनिर चाहिँ बडो क्लियर गर्यो नि त होइन। तपाईँलाई खोजी गर्नेले सबै तपाईँमा के गरून्? रमाउन्, आनन्दित हुन्, अनि तपाईँको उद्धारलाई प्रेम गर्नेहरू। अहिबाट चाहिँ उद्धारको कुरा गर्यो हामीले होइन, पुनरुत्थानको कुरा गर्यो। गर्नेहरूले निरन्तर भनुन्, परमेश्वरको के होस् रे? बढाइ होस्, स्तुति होस्, प्रशंसा होस् है। यसकारण हाम्रो जीवन कुन प्रकारको जीवनले हामीले आराधना गर्दैछौँ? कसको गर्दै रहेछ? जीवित परमेश्वरको। कहिले पनि नाश नहुने परमेश्वरको हामीले के गर्दो रहेछ? आराधना गर्दो रहेछ। प्रभुले आफ्नो वचनमा आशिष दिउन्। यहाँ सबैलाई प्रेमी जय मसीह।
र हामी वचन सुरक्षा प्रार्थना गर्छौँ, त्यसपछि पालो पालो गरेर छोटो छोटो आराधना शब्दहरू सबैले मुख खोलेर प्रभुलाई चढाउन होला। हुन्छ, हाम्रो लावन दाजु वचन सुरक्षा प्रार्थना उठाइ।